हेलो सबैजनालाई, यो चाहिँ अब मेरो साधारण दिनहरू है, अब कसरी चल्छ मेरो दैनिकी जीवन भनेर देखाउनको लागि भिडियो बनाएको हो। यो मेरो पछाडि भएको चाहिँ हाम्रो हाकिम साहब हो। खोइ त नि दुर्गा मिस, खोइ त नि दुर्गा मिस।
निलम क्यामेराम्यान भिडियो
हजुर,
मेरो फुल्टी दियो है।
हाम्रो चाहिँ दुर्गा मिस पनि हुनुहुन्छ, उहाँ पनि गाउँको सिसिआरमा काम गर्नुहुन्छ, उहाँले चाहिँ लाइब्रेरीमा काम गर्नुहुन्छ अनि म चाहिँ स्कुलमा पढाउँछु। र हामी मजाको मजाको कुरा के छ भन्दाखेरि चाहिँ हामी तिनजना लस्कर एउटै घरको हो, अनि त्यसपछि तिनजनै एउटै वर्ष एउटै महिना जन्मेको, अनि तिनजनै एउटै ठाउँतिर जागिर खान्छौँ भनेपछि होइन, जो सब यहाँ चाहिँ अब भाग्यको के खेल भइरहेको छ हामी सबै बुझ्न सक्छौँ राम्रोसँग। यही छ हाम्रो बाटो, हाम्रो यहाँ अब हाम्रो गाउँको बाटो यहाँ भत्केको छ, पोहोरको वर्षतिर भत्किरहेको थियो, अनि अहिले चाहिँ यो वर्ष चाहिँ खै बनाएको छैन क्या। यो चाहिँ जहिले नै हाम्रो गाउँमा यस्तो भइरहेको छ, हरेक असारमा चाहिँ डेन्जर पानी पर्छ, अनि डेन्जर पानी परेपछि यस्तो यो के भन्छ अब
नेपालमा पाती फुल यस्तो पहेँलो कलरको हुन्छ नि।
कहाँ पाती है यो भन्नाले यो उसहरू यो भत्किन्छ क्या, होइन त नि,
भत्किन्छ, वर्षमा भत्किन्छ।
हरेक वर्ष बर्खामा भत्किन्छ। ऊ त्यहाँ हेर्नु, त्यहाँ पनि भत्केको छ। मैले अझै अलि नजिकबाट देखाएँ, यही हो भत्केको। यो चाहिँ यहाँबाट सट्ट तल, ए यति त बाटोमा कति धेरै भत्किन्छ, कति धेरै भत्किन्छ। ऊ त्यहाँ पनि भत्केको छ। यस्तो त ओहो के भन्नु।
माग गर्नु पर्यो।
र यो रहेको छ हाम्रो मोहन दाईको भैँसी पालन। र यो रहेको छ कालो पाइप, यो चाहिँ फोहोर पानी बन्दोबस्त गर्नको लागि जुन चाहिँ धाराबाट आउँछ, यो चाहिँ यो माथिको धाराबाट।
考了就是，没得了啊，他菜请给来就是的，
खुब हो तल त तयारी आछ।
那老阿姨的。
र स्कुल पनि आइसकेको छ, हामी देख्न सक्छौँ अगाडि। ल यता है बिदाई है, बाई बाई। यता हाम्रो अर्को विद्यार्थीहरू। र यही रहेको छ मैले पढाउने स्कुल श्री सीताराम माध्यमिक विद्यालय मादे 3 यान्चकोट कास्की। यो रहेको छ हाम्रो कम्प्युटर ल्याब होइन। अब मैले चाहिँ बच्चाहरूलाई चाहिँ यहीँ प्र्याक्टिकल गराउँछु, सिकाउँछु। अब चाहिँ हाम्रो घन्टी बजिसकेको छ र हामी जान्छौँ लाइनतिर। हाम्रो चाहिँ भर्खरै एसेम्ब्ली पनि सम्पन्न भइसकेको छ। जाउँ सर टोइलेटतिर जाउँ।
टोइलेटतिर जाने हो र भिडियो बनाउँदै
टोइलेट पनि देखाउने नि त, टोइलेट पनि देखाउने नि त।
कहाँ टोइलेट देखाउने?
ए स्ट्यान्डर्ड टोइलेट यस्तो माथि गाउँपालिकाको कुनै स्कुलमा छ के? होइन नि सर, माथि गाउँपालिकाको मात्र होइन, उस्तो नि पोखराको कति स्कुलमा यस्तो टोइलेट छैन कि, देखाउनु परेन।
पऱ्यो।
र यही रहेको छ हाम्रो टोइलेट जुन चाहिँ भर्खरै नयाँ निर्माण भएको हो। यो चाहिँ अब यस्तो डिजाइनको छ। यो चाहिँ अब के भन्छ, अब यो चाहिँ अब युनिभर्सल डिजाइन भनौँ न, भन्नाले अब यहाँ ऱ्याम्प बनाएको छ। यो ऱ्याम्प चाहिँ will चेयरहरू चढ्नको लागि हो, ताकि यहाँ उस प्रकारहरू नै आउँछ नि त, के भन्छ अरे अब will chair युजरहरू। र यो चाहिँ फर डिसेबल पर्सन भनेर भनेको छ। भन्नाले चाहिँ अब will chair use गर्नेहरू यो भित्र ठ्याक्कै त्यो बस्ने खालके त्यो अर्को गमला होइन, अर्को खालके टोइलेट चाहिँ छ। र यही रहेको छ हाम्रो स्कुल, खतरा छ। पहिलो पिरियड चाहिँ मेरो खाली छ, त्यही भएर चाहिँ म चाहिँ अब यहीँ बस्छु। मेरो हल्का थोरै कामहरू थियो, म चाहिँ त्यो देखाउन चाहन्छु हजुरहरूलाई पुरा के भन्ने अब। हेलो दिदी, ए मैले कनेक्ट आइपिएसको लागि फर्म भरेको थिएँ, उता ब्याङ्कमा गएर नि डकुमेन्टहरू बुझाएको, अनि उताबाट नि भयो भनेर कल आएको थियो। तर फेरि यहाँ कनेक्ट आइपिएसमा हेरेको त्यहाँ त मेरो मोबाइल नम्बर ए 980। मेरो चाहिँ यता काम हुँदैछ, त्यही भएर चाहिँ म चाहिँ अब एकछिनपछि अर्को पिरियड नै सुरु हुँदैछ, त्यही भएर चाहिँ अब बाहिर गएर सरहरूसँग यसो गफसफ गर्नु पऱ्यो, जो अब खाली पिरियड भएको सरहरूसँग। भर्खर चाहिँ कुराकानी पनि सक्यो। अब चाहिँ मेरो क्लास 5मा छ कम्प्युटर, र क्लास 5तिर पढाउन गइरहेको छु म। र यही रहेको छ हाम्रो कक्षा 5। Good morning, sit down. सन्चै छ सबजना? ल सर बुक झिक, बुक झिक, ल बुक झिक।
ल ल ल ल छिटो सार छिटो सार छिटो सार। हामी चाहिँ सेकेन्ड पिरियड सक्यो। सेकेन्ड पिरियड सकेपछि 10 मिनटको ब्रेक हुन्छ। 10 मिनटको ब्रेक पनि सक्यो। र थर्ड पिरियड चाहिँ मेरो फेरि कक्षा 4मा छ। म फेरि कक्षा 4तिर जान चाहन्छु। Morning, sit down. ल त्यहाँ लेख अनि नबुझेको कुराहरू सोध है। अब चाहिँ यो चाहिँ फोर्थ पिरियड, यो फोर्थ पिरियड पछि ब्रेक हुन्छ। अनि यो मेरो फोर्थ पिरियड चाहिँ क्लास 3मा छ। क्लास 3मा चाहिँ इङ्ग्लिस ग्रामर पढाउँछु मैले। अहिले चाहिँ हामी चाहिँ क्लास 3मा के पढ्दैछौँ, जेन्डर पढ्दैछौँ होइन। Morning, sit down. ल सबले बुक झिक बुक झिक बुक झिक। पढ आउँछ, पढ्यौ हो? ल हेरौँ है त।
C-O-U-L-D, could. C-O-U-L-D, could. Y-O-U-U. Y-O-U-U. P-L-E-A-S-E, please. P-L-E-A-S-E, please. T-E-L-L, tell. T-E-L-L, tell. M-E, me. M-E, me. T-H-E, the. T-H-E, the. M-E-M-I-N-I-M-E, feminine. M-E-M-I-N-I-M-E, G-E-N-D-E-R, gender. G-E-N-D-E-R, gender. O-F, of. O-F, of. W-I-D-O-W-E-R, widower. W-I-D-O-W-E-R, widower. S-U-R-E, sure. S-U-R-E, sure. I-T, it. I-T, it. I-S, is. I-S, is. W-I-D-O-W, widow. W-I-D-O-W, widow. S-U-R-E, sure. S-U-R-E, sure. I-T, it. I-T, it. I-S, is. I-S, is. L-A-D, lad. L-A-D, lad.
ल ताली ताली। SURE sure हो के, सुर होइन है। तिम्रो नाम के रे?
Sai.
धन्यवाद भनिदिनु नि त ल।
धन्यवाद।
चाहिँ हाम्रो चाहिँ अब ब्रेक टाइम।
Break time.
मैले चाहिँ भर्खर अब 3 कक्षा पढाएँ। अब हजुर, अब सरहरू चाहिँ यहीँ खाजा खानुहुन्छ, म चाहिँ अब घर गएर खाजा खान्छु।
तिमी भात खान जाने हो? हो, खाजा के हो घरको बरु?
उहाँ चाहिँ
भरे अब आइटम है, अब तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ सर मैले के खाजा खाएँ भनेर। उहाँ चाहिँ हाम्रो लेखापालक अथवा इङ्ग्लिसमा भन्न पर्दाखेरि चाहिँ एकाउन्टेन्ट भनेर भनिन्छ। उहाँ चाहिँ हाम्रो स्कुलको एकाउन्टेन्ट हुनुहुन्छ।
असाध्यै नराम्रो रहेछ कि त क्यामेरा त्यति खिचेको क्यामेरा हेर्नु न, यी ल हेर्नुहोस् है कताको
कुनमा कुनमा कुनले खिचेको र यो?
र हाम्रो चाहिँ खाजा चाहिँ
यी कति राम्रो, सबभन्दा राम्रो मै रहेछु कि त।
यहीँ स्कुलमा दिन्छ, कक्षा 1देखि कति कक्षासम्मको लागि। ए अनिल सर नभन्दै कति क्लाससम्मको लागि यहाँ खाजा दिने?
यहाँ 5
1देखि 5सम्म, बालबालिकादेखि 5 कक्षासम्मको लागि खाजा दिइन्छ हामी यहाँ।
अँ
यसलाई कसरी हुन्छ उसलाई मिलाएर प्रत्येक विद्यार्थीको 15 रुपियाँ गरेर हामीले खाजा दिने व्यवस्था छ।
त्यही हो।
त्यही हो।
यसमा तपाईँ र म पनि जानुपर्ने कि, हामी त अब हेर्दाखेरि कक्षा 5तिर पढ्ने जस्तो देखेछ।
जाने अब कुरो मिलाउँदैछु म, अब बिस्तारै बिस्तारै गरिन्छ।
ल हुन्छ सर, म पनि जानु पऱ्यो, लाग्नु पऱ्यो।
हस्, छिटो खाना खाएर आउनु।
अब चाहिँ म चाहिँ घरतिर जान्ला, के भन्छ अरे, अन्त नजिकै छ, जस 2 मिनटमा घर पुगिन्छ, 2 मिनटमा घरदेखि स्कुल आइपुग्छ। म चाहिँ त्यही माथि अब सर्टकटको प्रयोग गरेँ भने त झन् एकछिनमै हुन्छ। र सर्टकट बाटो चाहिँ यही हो, यहाँबाट यस्तरी चढेर यो कफीको बोट छ, जहाँ चाहिँ अब कफी त खै फल्नु त फले तर क्यार छ मलाई थाहा छैन। ए यो गाउँघरको यस्तोलाई धी खोल्सा भन्छ है गुरुङ भाषामा के, यो खोल्सालाई।
पुरा काठमाडौँको गल्लीतिर हिँडे जस्तो भयो। र यही रहेको छ हाम्रो घर, अनि यही रहेको छ हाम्रो गाउँ। यो चाहिँ अब हाम्रो घरको धारा, यो हाम्रो ठुलो आमाको घर, हाकिम साहबको घर आज बिहानको होइन। र हाम्रो घरमा चाहिँ अब खासै मान्छे त हुन्न, अब आफूले पकाएर खानुपर्छ खाजा पनि। र मैले चाहिँ यहाँ चिया बसालिसकेँ र हामी चियासँग खानेवाला छ यो बिस्कुट। र यो बत्ती चाहिँ हाफ लाइन आइरहेको छ है। जोस हाम्रो गाउँको बत्ती र मेरो चाहिँ एकदम गहिरो सम्बन्ध छ के। म चाहिँ अब ल्यापटप लिएर बिहान काम गर्न बसेँ नि बिहानै गइदिन्छ, ल्यापटप लिएर बेलुका काम गर्न बसेँ नि बेलुकै बत्ती आउँछ। यस्तो खालके सम्बन्ध छ हाम्रो। अहिले पनि हाफ लाइन आएर रहेछ, एकदम डिम हुँदैछ। अहिले चाहिँ मेरो चिया पनि पाकिसक्यो, अनि त्यसपछि हामीसँग बिस्कुट पनि छ। बाउ मामा बाजे जुर मामा हजुर
ए भाइले के बनाउनु भएको भनेको के? करेन्ट चल्छ हो क्या?
होइन चिया बिस्कुट हो मामा। भर्खरै मैले खाजा खाएर सकेँ र फेरि एकचोटि म त्यही गल्लीबाट हिँडिरहेको छु। अब अलिकति टाइम धेरै हुने भयो हाफ छुट्टी होइन, जोस खतरा आइटम पकाएर जोस म कुकिङ पनि गर्छ हुन्छ नि, अब त्यो पहिला स्कुलमा सिक्या हो जान्छ, यस्तो आइटम बनाएर खान्थेँ। तर के गर्नु, टाइम अलिकति धेरै पाउँदैन, त्यही भएर चाहिँ म चाहिँ चिया र बिस्कुट मात्र खाएर आएँ। त्यति हो मैले भन्न खोजेँ, अरू केही पनि छैन यसमा। यो रहेको छ हाम्रो छापा आमा समूहको भवन घर, समाज घर। अनि यो चाहिँ अब उनीहरूको कार्यक्रमहरू गर्दाखेरिको हल जस्तै। अब हामीले पनि यहाँ धेरैचोटि पार्टी खाइसक्यो यो लोसारतिर विशेष गरी। अहिले चाहिँ टाइम चाहिँ 1:55 भइरहेको छ, एकछिनमै घर पुग्यो, अब एकछिनमै स्कुल आइपुग्यो। अब घन्टी बज्ने बेला भयो, त्यही भएर उताबाट पनि विद्यार्थीहरू आइरहेको छ उता। भिक्कु भाइ कहाँ गएर आइस् त नि? खाजा खाएर आएको? के खाइस् त नि खाजा? बासी भात भुटेर?
हजुरले खानु?
अँ मैले नि खाएँ, चिया बिस्कुट खाएर आएँ मैले। अब चाहिँ मेरो कक्षा 6 छ मेरो पिरियड, अब म सिधै कक्षा 6 जान चाहन्छु। Good afternoon, sit down. र चाहिँ कक्षा 6 को चाहिँ अहिले चाहिँ मैले प्र्याक्टिकल गराउँदै थिएँ माइक्रोसफ्ट वर्डको। आज चाहिँ उनीहरूको पाला छ। हाई गर, हाई गर। र हामी कम्प्युटर ल्याबतिर जाँदैछौँ। र हाम्रो चाहिँ यहाँ टेबल हाल्ने तरिका दिएको छ, बुझ्यो?
पलहरू खेलहरू
सरले सिकाएको होइन, कहाँ थिच्ने? विन्डो बटनमा थिच्ने, अनि यहाँ चाहिँ WORD word भनेर लेख्ने रे भनेर चाहिँ बुकको यता पनि छ है, तिमीहरूले नि अब थाहा हुनुपर्छ, बुझ्यो? अनि माइक्रोसफ्ट अफिस वर्ड 2007 जाने, यो खुल्छ।
तपाईँले पढाउने हो के हो?
मैले भनेको अब साधारण आज चाहिँ टेबल बनाउन मात्रै सिकाउने है। टेबल बनाउनको लागि हामीसँग यहाँ अप्सनहरू छ, home, insert, page layout, reference, mailing, review, view, अनि यिनीहरूलाई चाहिँ हामी ट्याब भन्छौँ, बुझ्यो? हामी होम ट्याबमा जान्छौँ, ठ्याक्कै भएर
होमवर्क गर्यो तिमीहरूले अस्तिको?
यसरी चाहिँ हामी के गर्छौँ, टेबल बनाउँछौँ। र यो टेबलमा डिजाइन पनि दिन मिल्छ है। डिजाइन दिनुको लागि चाहिँ हामी यो टेबललाई छान्छौँ।
गरे गरेन हिजो अस्ति के अरे हिजोको होमवर्क?
टेबललाई एकचोटि छानेपछि यहाँ माथि टेबल टुल्स भनेर यो छुट्टै आएको छ नि है। अनि त्यसपछि यहाँ लेआउट डिजाइन भन्ने छ, हामी डिजाइनमा जान्छौँ। यसरी यो माउस लगाएर डिजाइनमा लगाएर खट्याक्क हटाउनु। अनि यहाँ तल डिजाइन दिएको छ, यो कस्तो डिजाइनमा राखेको छ, राम्रो छ नि होइन? र अहिले हाम्रो यहाँ कक्षा 8 को विद्यार्थीहरू पनि छन्। र कक्षा 8 को विद्यार्थीहरूलाई चाहिँ सरले पढाउन लागिराख्नु भएको छ।
यो भिडियो निकाल्नु पऱ्यो क्या, यो भिडियो।
हजुर प्ले गर्ने। अब चाहिँ हाम्रो 6th period, छैटौँ पिरियड सुरु हुन गइरहेको छ। हाम्रो चाहिँ के भयो भन्दाखेरि प्र्याक्टिकल गऱ्यो, अनि ठ्याक्क सकेर मैले बच्चाहरूले यो बनाएँ भनेर देखाउन लागेको थिएँ, अनि ठ्याक्क बत्ती नै गइहाल्यो। अनि बच्चाहरू पनि आफ्नो क्लासमा गइहाल्यो। अब म पनि जान्छु। अब म 7 कक्षामा छ मेरो पिरियड, अब म 7 कक्षामा जान्छु। यो क्लासको विद्यार्थी चाहिँ अलिकति चकचकेहरू छन्। मेरो चाहिँ आजको लागि चाहिँ क्लास सकेको छ, मेरो लास्ट क्लास सेभेनमा थियो आजको लागि। उहाँ हुनुहुन्छ हाम्रो माधव बाजे।
हिँडेको त नि,
अलि यता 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 फर्क्यौँ ल। उहाँ हुनुहुन्छ हाम्रो माधव बाजे, सब आउँछ।
हिँडेको त आउँछ, सबै आउँछ नि।
र हाम्रो बच्चाहरू उनीहरूको चाहिँ छुट्टी भइसक्यो, उनीहरू चाहिँ पछि एक दुई कक्षातिर पढेकोहरू चाहिँ 6 पिरियडसम्म मात्र हुन्छ। क्यारी बसेको घर जाने होइन?
जानु होइन अहिले दिदी जानु।
दयान्छ हुन्छ है तँलाई है, पहिल्यै सानोमा है, हो कि होइन? ल ऱ्याप हानिदेऊ नि त एउटा। तिम्रो घर कहाँ रे?
मेरो घर
यहाँबाट देखाउ त।
झापा।
छापामा तिमी बस्ने पोखरी होइन?
पोखरी होइन, उता हो।
कहाँ?
मोहनदासको भैँसी राख्छ नि।
अँ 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 मोहन दाईको भैँसी राख्ने ठाउँतिर, त्यो भन्नाले मोहन दाईको भैँसी पालनतिर। अहिले चाहिँ घन्टी पनि बजिसकेको छ र हाम्रो सबै विद्यार्थीहरू चाहिँ घर जाने क्रममा छन्। यो छ हाम्रो कक्षा 7 को एकदम धेरै पतार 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 बोल्ने विद्यार्थी। यो पनि पतार पतार बोल्नेमै पर्छ। र यो पनि खासै बोर्ड मेटाएर बोर्ड सफा गरेर डिसिप्लिन देखाउन खोज्यो होला मेरो अगाडि, तर यो पनि एकदम धेरै प्यातार प्यातार बोल्छ होइन शिवु? त्यो यहाँ बसेर एक दुईवटा जोक हान्थ्यो नि त ल। अब चाहिँ हामी चाहिँ अब स्कुलबाट निक्लिनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ यहाँ हाजिर पनि यही विद्युतबाट हुन्छ।
भिडियो बनाइयो क्या?
मलाई नि यसो खिचिदिनु।
ल अब चाहिँ हामी रजिस्टरमा हाजिर गर्छौँ हामी।
अब चाहिँ हामी चाहिँ यति भएपछि चाहिँ
हजुर
त्यो चारजना विद्यार्थीहरूको खबर भनिदिए भन्नुलाई। खै मेरो पनि खिच्नु पर्यो।
उहाँ चाहिँ हाम्रो हेड सर। यस आजको मेरो दिन चाहिँ स्कुलमा चाहिँ ठिकै भयो। हजुरको कस्तो भयो सर?
हाम्रो पनि एकदम, मेरो पनि एकदम एकदम रमाइलो भयो।
जस आज हल्का रमाइलो भयो क्या, अरू दिनको भन्दा आज चाहिँ अलिकति हल्का रमाइलो भयो स्कुलमा।
हाम्रो फोटो सेसन कार्यक्रम भयो आज।
हाम्रो सरले नयाँ मोबाइल किन्नु भयो रहेछ 40,000को, जसमा हामीले एकदम नयाँ नयाँ फोटोहरू खिचेर फेसबुकमा प्रोफाइल पिक्चरहरू चेन्ज गरिसकेको छौँ। जस अनिल सरको चाहिँ पहिलोको पालि चाहिँ मैले एउटा फोटो खिचेर एडिट गरेर प्रोफाइल पिक्चर हाल्नुभएको थियो क्या।
फोटो
अब आज चाहिँ अब फेरि झलक सरको मोबाइलबाट
नयाँ प्रोफाइल चाहिँ चेन्ज हुँदैछ आज।
अब चेन्ज हुँदैछ। अब म त थाहा छैन, हाम्रो विद्यार्थी भाइ बहिनीहरू अझै एक दुईजना यहीँ रहेछ। भोलि उहाँ उसको नाम चाहिँ जोबिक हो। ए यार thank you यार। ओइ के
के गरिरहेको तपाईँले?
बिचरा माया गरेर दिएको यार, म यसरी जान्न त दिन्न नि यार।
मोबाइल समातिदिन्छु, मोबाइल समातिदिन्छु म। हामी बाट हिँड्दैछौँ,
ए सर मलाई देखाउनु न, मलाई देखाउनु न मलाई। ए बिचरा बच्चाहरूले यस्तो माया गरेर दिएको यार।
कताबाट पनि देखाउने।
तलको एउटा फालिदिनु यार, भुइँमा खसेको होइन। जस मैले चाहिँ यसको यो फोहोर भएकोहरू फालेँ, खानुहुन्छ हजुर।
हामी चाहिँ माडा खाँदै
अब 10 बजीदेखि 4 बजीसम्म चाहिँ अब आफ्नै विद्यार्थी हो, सकेपछि त फेरि आफ्नै गाउँको मान्छेहरू आफ्नै घर टोलतिरको भाइहरू हो, त्यस्तो फिल हुन्छ मलाई चाहिँ। के हो अनिल सर?
त्यही अनुसारको व्यवहार गरिन्छ हामीले पनि। आफ्नै दाजुभाइ स्कुलमा छँदाखेरि विद्यार्थी
अब जे सहरतिर हुने भए त अब त्यो छुट्टै उस हुन्थ्यो होला। अब गाउँघरतिर त अब के भन्नु, अब सबै अब आफ्नै गाउँ हो, अब आफ्नै गाउँको स्कुल हो, अनि त्यहाँ पढाउने नि आफ्नै गाउँको भाइ बहिनीहरू हो।
हो।
यो चाहिँ यसको नाम चाहिँ भकुले। बिचरा लास्टै पुच्छर हलाउँछ म देख्ने बित्तिकै। र अहिले चाहिँ म सर्टकटबाट होइन, अहिले चाहिँ म
मेरो दुःखभरि कहानी सुन्दैन हेर्छ।
के भयो,
आज घाँस काट्नेबाट ठ्याक्क आएको हेर्छ है, बाटोमा सर्प, यत्रो सर्प, यत्रो गाडी बोकेर आएको यार, धन्दै किल्च्यो क्या सर्प।
कत्रो ठुलो,
भारी सारी फालेर केटो कहाँ पुग्यो कहाँ पुग्यो क्या सर्प देख्ने बित्तिकै।
कुन भारी लिएर आइस् त तैँले?
माथि छ क्या भारी चाहिँ, फेरि माथि घाँस काट्नु गएको थियो नि त, म त जहिले पनि घाँस काट्न जान्छु नि त।
कहाँ?
फेरि यत्रो बिजोग भयो हेर्छ। आज चाहिँ मन ढुक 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 भइरहेको छ अहिलेसम्म नि, यस धन्दै मरेको मान्छे बाँचेँ आज म। त्यति हो कहानी चाहिँ। अब कहाँ
म पनि आज जाने हो। अब मेरो चाहिँ अब म चाहिँ स्कुलबाट आएपछि चाहिँ ठ्याक्क कोठामा बसेर ल्यापटपमा कामहरू गर्छु आफ्नो। तर आज हजुरहरूलाई देखाउनको लागि चाहिँ म चाहिँ यो हाम्रो भाइहरू सधैँ अब भलिबल खेल्न गइरहेको छ, म पनि जानु पऱ्यो अब के के हो अर्को सब।
त्यही हो।
अब मैले चाहिँ लुगा पनि फेरिसकेँ र हामी चाहिँ भलिबल ग्राउन्डतिर जाने। उहाँ चाहिँ हाम्रो बुद्धि सर, बुद्धि सर भन नि त एक दुईवटा शब्द जाओस्।
बल खेल्न जान लाग्यो अब।
बल खेल्न अब गाउँले लाइफ भनेको त्यही हो। अब बेलुका चाहिँ अब ठिटोहरू सबले आफ्नो काम सक्छ, काम सकेपछि अब भनेको काम भन्नाले के हुन्छ, अब अहिलेको सिजनमा चाहिँ अब चाहिँ छिट्टै धान काट्ने सिजन सुरु हुन लाग्छ। अनि केटाहरू चाहिँ सबै त्यही धान काट्ने बेलातिर नि डेन्जर रमाइलो हुन्छ। जस त्यति बेला नि म भिडियो बनाएर हाल्ने छु भन्नाले अब दाइसाइ हाल्छ। अनि त्यसपछि केटाहरू अब छ्याङ खाएर झ्याप हुन्छ, छात्छ दिनेर गाह्रो गाउँघरतिर। अहिले चाहिँ अब त्यही हो मौसम,
मङ्सिरको महिनामा होइन नि,
यो कार्तिक महिनामा चाहिँ अब त्यही हो मौसम खुलिरह, सबजना दिनमा घाँस दाउरा वनमा गएर अब चाहिँ जाडो आउँदाखेरि जाडोमा चाहिँ जाडो मौसममा चाहिँ सबैले चाहिँ स्टक बनाउँछ भनौँ न, अब दाउराहरू काट्छ। त्यो चाहिँ अब अर्को वर्षमा पुगोस् भनेर चाहिँ अब घाँस दाउरा गरिरहन्छ सिजन नभएको भन्नाले यस्तो कामहरू नभएको बेलामा। के मैले धेरै लेक्चर छोडेँ क्या है बुच्चर है।
होइन एकदम ठिक छ।
यही रहेको छ हाम्रो भलिबल खेल्ने ग्राउन्ड, फुटबल खेल्ने ग्राउन्ड, बास्केटबल खेल्ने ग्राउन्ड। के हो त
हो उता देखाउनु, उता देखाउनु, म यस्तो नराम्रो नदेखाउनु।
यो चाहिँ यस्तो खेलाडी मित्रहरू चाहिँ एकदम मेहनत गरिरहन्।
यो चाहिँ हाम्रो पुरानो स्कुल।
ए भन्नै बिर्सेछ, यो चाहिँ श्री सीताराम माध्यमिक विद्यालय चाहिँ के भन्छ अरे, यही हो पुरानो भुवन, ए भुवन भुवन होइन भवन भन्छ। ए टोयलेट पहिला कस्तो थियो, त्यही भएर अब आज बिहान मैले स्ट्यान्डर्ड टोयलेट देखाएको त्यही हो नि त कारण। यहाँ चाहिँ झारहरू पलाइसकेको छ। यो चाहिँ पहिला अफिस थियो क्या अरे, यस के भन्छ अरे अफिस थियो, अहिले चाहिँ के भयो के भयो। अहिले गर्दा गर्दा हाम्रो बुद्धि सर पनि हाम्रो टिममा जोडिसक्नु भएको छ।
अब चाहिँ हामी घर जान लागिरहेको छौँ। अब रात पनि पर्यो, यो धेरै रातसम्म बस्नु न, अब एकछिनमै अँध्यारो हुन्छ, जाडो पनि सुरु भइसक्यो,
हो भन्छ कहाँबाट आएको?
कत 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 जाडो भइरह। त्यही भएर चाहिँ मैले चाहिँ साथीलाई ल लागिहालौँ भन्यो भने अब म घर गएर यो भिडियो एडिट गर्छु र अपलोड गर्छु। यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।
हस् त, धन्यवाद।
अड्किरहेको अघि नबढी त्यहीँ बसिरहेको, फसिरहेको खसिरहेको, त्यही पनि राम्रो हल्लिरहेको अवस्था गाह्रोसँग जुधिरहेको, बेला बेला फुटिरहेको, त्यही पनि गएको म ज्योतिको खोजी गर्न, खाली छ गोजी भर्न, मेरो यहाँ कसले मतलब साथी नि कोही छैन, जाँदैछ एक्लै किनकि सबैको बाटो छ फरक, हामी सबै एउटै तर।